सिलिछो टाकुरा बिहान अहिले 6 बजेको समयमा मौसम खुलेको छ। यहाँ चाहिँ साल्पा छ। तपाईँ अहिले साल्पा सिलिछोको यात्रा सकेर आज फर्किँदै हुनुहुन्छ।
आज फर्किँदैछ।
अहिले हामी साल्पामा छौँ।
हजुर,
सरलाई कस्तो लाग्यो यो यात्रा? यो यात्रा चाहिँ किन गर्नुपर्छ जस्तो लाग्छ?
एकदमै रमाइलो यात्रा। हामी खाँदबारीबाट लगभग एक दिनमा चाहिँ यहाँ फेदीदेखि माथि जौबारी आएर बस्यो र यहाँ चाहिँ साल्पा पोखरी एकदमै धार्मिक स्थल, पर्यटकीय स्थल, अनि कुलुपङ्खो भयो।
हजुर,
माथि 4000 हाइटमा चाहिँ पानी पनि त्यहाँ रहेछ पोखरी होइन। अनि माथि सिलिचुङ डाँडा, सिलिचुङ डाँडा एकदमै राम्रो पर्यटकीय स्थल।
पोखरी
यहाँ माथि देखिएको चाहिँ सिलिचुङ डाँडा र यहाँ बस्नको पनि एउटा यो साल्पा सिलिछो पर्यटन प्रवर्धन तथा संरक्षण केन्द्रले यहाँ बस्ने ठाउँ पनि बनाएको रहेछ। यहाँ राम्रो एकदम ठुलै सङ्ख्यामा आउँदा पनि अब 60-65वटा स्लिपिङ ब्याग रहेछ, के अरे सिरकहरू एकदमै राम्रो, म्याटहरू, आनन्दले बस्न नि सक्नुहुन्छ तपाईँहरू।
साल्पा सिलिछो यात्रा सुरु भएको छ है सरहरू। आउँछ त्यो पिँधेर ल्याइहाल्छ नि, सुइसुई ल्याउनुहोस् त। हाम्रो नेपाल टेलिकमका सर यहाँ फस्नु भएको छ। हाम्रो सुदीप सर आउनुभयो। सुदीप सर, अहिले हामी अरुणपुर तरेर पारी भोजपुर जिल्ला टेकेका छौँ। यो साल्पा सिलिछो गाउँपालिका वार्ड नम्बर 1 पर्छ। यो पारी त सङ्खुवासभा नै हो। बिचमा अरुणले सीमारेखा कोरेको छ। यता यो वारी, यता चाहिँ साल्पा सिलिछो गाउँपालिका। हाम्रो यात्रा टोली सर यहाँ हुनुहुन्छ। हेलो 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 हेलो, कस्तो लाग्यो हो बाटो?
ए बाटो डर लाग्यो सर।
डर लाग्यो। टोली अहिले कुलुङमा आइपुगेको छ। सरहरू आउने क्रममै हुनुहुन्छ। आउँदा आउँदै एउटा बाइक चाहिँ पङ्क्चर भयो।
सुसु गरिदिइहाल्नु त। होइन, म कुदाइहाल्छु नि सर, अनि कुदाउँछु नि।
अब अघि चाहिँ बिग्रिँदा सबै चिन्तामा थियौँ, अहिले चाहिँ सबैको अनुहारमा चमक आइसकेको छ।
आखिर यो त बटर नि त हो, ढुङ्गा मुढाले केही गर्दैन। बाटो फेरि उता जस्तो छ नि, यता त राम्रो छ नि।
अब बाइकको पङ्क्चर पनि भाइले ठिक पार्नु भएको छ।
बाटो नराम्रो चाहिँ माथि खोला तरेपछि उता चाहिँ अलिकति चुनौती छ।
भाइलाई धन्यवाद छ, धन्यवाद छ है भाइ।
त्यस्तो गाह्रो पार्दैन।
तपाईँको नाम के हो?
रबिन, विराटनगर।
यो कुन ठाउँ हो? होइन, यो चाहिँ यो अहिले कुलुङ, साल्पा सिलिछो गाउँपालिकाको कुलुङ।
यो चाहिँ कुलुङ। हजुर।
साँच्चैको कुलुङ चाहिँ म हो नि त फेरि। यो साल्पा सिलिछो गाउँपालिकामा यो चाहिँ ठ्याक्कै के बजार भन्नुभयो सर?
तिनतामा।
तिनतामा। यहाँ चाहिँ चिन्नु राख्नु भएको रहेछ।
अगाडि बढौँ अब।
इर्खुवा सर यो?
यो इर्खुवा खोला, यो चाहिँ लङ्खुवा भन्छ फेरि।
ए लङ्खुवा।
लङ्खुवा भन्ने ठाउँ यहाँ बजारै लाग्छ सर। रुद्राक्ष अलैँची भित्रै एकदम राम्रो फल्ने ठाउँ यो।
ए
अब हामी गाडीमा आएको भने अब यो माथि लेकमा पानी परिसक्यो, पानी आइसक्यो माथि हो खोला
धमिलो खोला आइसक्यो, लेकमा पानी परिसक्यो।
हजुर। पानी
ए
त्यो शङ्खा
यो पुलदेखि बाइक तार्नुपर्ने रहेछ।
यो पुल फेरि सानो छ, सानो छ, दुईवटा सँगसँगै तान्नु
बाइक पुऱ्याएर सर फेरि अर्को बाइक लिन आउँदै हुनुहुन्छ। प्रेमकुमार बान्त सरको
यो पुल बनेको 30-35 वर्ष भयो।
पुल तर्दै हुनुहुन्छ।
यो पुल चाहिँ तपाईँको सुरुमा बनाएको।
टोलीले सबै बाइक पारी तार्न सफल भएको छ। अब यात्रा फेरि सुरु हुन्छ। यो इर्खुवा खोला मिसिने एउटा झरना रहेछ नजिकै। यहाँ एउटा मात्रै देखियो, तर अलि मासतिर पनि झरनाहरू छन् तलै तल। यो खास यो बेल्टका, यो इर्खुवा, यो सालेवा साइडका कुलुङहरूको मृत्यु हुँदा यो खोलादेखि चाहिँ उत्तरतिर यता यहाँदेखि चाहिँ उँभो हुँदै तपाईँको मृतात्मालाई चाहिँ पोम्लालुङसम्म पुर्याउने गरिँदो रहेछ यो।
म पनि
दा यो पर झरना देखिन्छ नि, यो यसको नाम के हो?
हजुर, यो चाहिँ बक्चिन्द्रा खोला भन्छ।
बक्चिङला खोला कि झरना?
बक्चिन्द्रा झरना।
झरना छ झोलामै। यही ठाउँ रहेछ हाम्रो कुलुङ पुर्खाले चाहिँ विभिन्न आफ्नो रिदुम गर्दा भन्ने ठुलेम्पाछो डाँडा चाहिँ यही रहेछ है।
तपाईँले त्यत्तिकै यहाँकोहरूले हेरिहाल्छन् क्या।
लो हजुर, आज तपाईँ साल्पा सिलिछो चढ्नलाई दर्शनको लागि जाँदै हुनुहुन्छ।
हजुर,
भोलि उभौली पूर्णिमा मेला छ, ठुलो मेला लाग्छ। अहिले तपाईँ कहाँ आइपुग्नुभयो, कस्तो लागिरहेछ अहिलेसम्मको यात्रामा?
तल्लो फेदी आइपुग्यौँ अहिले हामी चाहिँ।
हजुर,
अब यहाँबाट आधी घन्टाको बाइकको डिस्टेन्स गइसकेपछि चाहिँ आज हाम्रो बाइक चाहिँ जहाँसम्म जान्छ त्यहाँसम्म पुग्छौँ। त्यसपछि हामी 3-4 किलोमिटर ट्रेक हान्छौँ आज, 3-4 घन्टा आजै ट्रेक हान्ने हो।
ट्रेक आजै ट्रेक दामी रहेछ त हो।
अनि त्यसपछि 3-4 घन्टा ट्रेक हानिसकेपछि आज हामी माथि बस्ने ठाउँमा पुग्छौँ।
अनि बाटो कस्तो लागिरहेछ साथीहरूलाई?
हजुर,
अनि बस्ने ठाउँमा हामीले इर्खुवा खोलाको माछा बोकेर आएको छौँ, 4 पेरुङ्गो
कुशल सर?
ओहो, माछा पनि बल्छी ल्याउनु भएको थियो?
माछा चाहिँ। अनि बल्छी पनि आएको थियो माछा। तपाईँहरूभन्दा अगाडि आएर आधी घन्टा हामीले माछा माऱ्यौँ। त्यही माछा छ हामीसँग।
ओहो, धेरै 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 राम्रो। त्यसो भए आज इर्खुवाको माछा पनि खान पाइने रहेछ होइन?
माछा र इर्खुवाको माछा र भात खाने सर।
कता हो सरहरू? ठिक छ? फाइनल्ली सबै बाइक तार्न सफल भएको छ। Thank you. हामी अहिले माथिल्लो फेदी आइपुगेका छौँ। यहाँ चाहिँ कति राम्रो एउटा
यो सबै कुलुङ बस्ती है।
धेरै राम्रो रहेछ। यो चाहिँ एकदम फाँट जस्तो है, घना बस्ती छ। सबै यो कुलुङ बस्ती रहेछ।
मेरो त
साल्पादेखि आएको खोला, यहाँ दुईटा खोला रहेछ, चन्द्रवती र केवती भन्नुभयो सर?
यस्तो हेर्दा केमा इन्द्रावती र चन्द्रावती
इन्द्रवती र चन्द्रवती। यहाँ चाहिँ दुईटा
ठुलेम्पा है सर,
ठुलेम्पा छु माथि, ठुलेम्पा छु।
यहीँ नजिकै आइसक्यौँ हामी।
मलाई पिसी सर भन्ने
टोली कता हो?
साल्पा
यो मोटर बाइक चाहिँ यो माथिल्लो फेदीसम्म जाँदो रहेछ। अब हामी हिँडेर जानुपर्ने
ग्राउन्ड छ कि के छ हेर्नुमा त।
यात्रा अब फेदीबाट
जौबारी
जौबारीको सुरु भइसकेको छ।
त्यहाँ होइन, त्यहाँ पुगेको छैन कि चलारबाट छ सायद त्यो डाउन होला होइन।
आज हामी जौबारी गएर बास बस्नेछौँ। हामीले बाइक तल फेदमै छोडिराखेका छौँ। हामी एक चरण माथि उक्लिसकेका छौँ। अब यहाँदेखि पुरै ट्रेल उकालो हिँड्नुपर्नेछ।
लाग्यौँ होइन म,
यात्रा साँच्चै रोमाञ्चक छ।
हामी लाग्यौँ अब।
ल, कस्तो लागिरहेछ उकालो सर?
हो, त्यो टावर डाउन
एकदम रमाइलो भइरहेछ आज, पानीले नि एकदमै साथ दियो, पानी परेन, गजब भयो।
पानी परेन भन्नुभएको हो? हजुर,
अब यहाँदेखि लगभग 1.5-2 घन्टाको उकालोमा चाहिँ जौबारी पुगेर आजको यात्रा एकदम त्यहाँ आराम गर्ने भन्ने तरिकाले हिँड्दैछौँ है।
ओके, ल हुन्छ, thank you. यात्रा कस्तो भइरहेछ सरको चाहिँ?
ए सर धेरै राम्रो छ होइन, अब त्यस्तै उस्तै होला।
हजुर, शब्दमा बयान गर्न सकिँदैन।
यात्रा राम्रो छ सर, यस्तो यात्रा फेरि पनि गर्न पाइयोस्।
राम्रो छ। यात्रा कस्तो छ हौ सर?
सेन्टर एकदम बवाल छ सर, दामी सर, सुखद छ सर।
बवाल छ। कस्तो छ? दामी ल, गुड जब।
एकदम रमाइलो हुँदैछ सर उकालो हिँड्न।
ल राम्रो,
मलाई चाहिँ एकदम हलुका लागिरहेको छ, एकदम रिफ्रेस भइरहेछ।
हलुका लागिरहेछ। ओ thank you हो, गुड।
दुनियाँ प्रेसरबाट मुक्त भयो।
सरहरूलाई चाहिँ कस्तो लागिरहेछ? दुईजना सरहरू
एकदम एक्साइटिङ। अब नयाँ ठाउँ मेरो लागि त, सरको त अब आफ्नो गाउँ, त्यसै पनि प्यारो भइहाल्छ होइन।
यो मेरो चाहिँ आफ्नै गाउँ, तपाईँहरू सबैजनालाई welcome. यो चाहिँ अब विशेष गरेर
thank you, धन्यवाद छ।
यसको त टावरको टावर पनि देखियो।
हामी भोजपुर जिल्लाकै सबैभन्दा अग्लो ठाउँ जाँदैछौँ,
जाँदैछौँ होइन।
हजुर,
साल्पा सिलिचौक टाकुरा।
भोजपुर जिल्ला
टाकुराहरू सुन्दर छन्।
अब यो चाहिँ टेम्के त सेकेन्ड अग्लो होइन, यो अग्लो।
हजुर, टेम्के भन्दा
टेम्के त गाडी नै जान्छ होइन?
गाडी जान्छ, टेम्के पनि पुगेको छु म।
ल हेरौँ यहाँ यो सिलिचो टाकुरा जुन हामी समिट गर्न चढ्न लागिरहेको छौँ। यस्तो दामी छ यहाँ
भोजपुर जिल्लाको सबैभन्दा अग्लो टाकुरा। अब यो पाटा चाहिँ फेरि सिलिचुङ है सर, पल्लो पाटा
सिलिचो, पल्लो पाटा सिलिचौँ गाउँपालिका, सङ्खुवासभा जिल्ला।
हजुर, सङ्खुवासभा। यो पाटा भोजपुर, उत्तरपट्टिको पाटा चाहिँ सोलुखुम्बु चाहिँ सङ्खुवासभा।
फाइनली हामी साल्पा पोखरी आइपुगेका छौँ। यात्रा साह्रै राम्रो भयो। हिँडेरै पनि नहिँड्या जस्तो, थाकेरै पनि नथाक्या जस्तो अवस्थामा छौँ। कति राम्रो, अति सुन्दर, मनमोहक। श्रद्धालु भक्तजनहरू निकै हुनुहुन्छ। आज पूर्णेको दिन, उभौली मेला, मुन्दुमी शक्ति स्थल है यो, शक्तिको स्रोत। शब्दमा बयान गर्न सकिँदैन, त्यति राम्रो छ।
हामी भोजपुर जिल्लाको साल्पा सिलिचो गाउँपालिका वार्ड नम्बर 5 यहाँ साल्पा पोखरीमा आइपुगेका छौँ। यो चाहिँ ठ्याक्कै हाम्रो सिलिचोङ टाकुरा, भोजपुर जिल्लाको सबैभन्दा अग्लो टाकुरा, यो चाहिँ साल्पा पोखरी, यो चाहिँ धार्मिक स्थलमा हामी आइपुगेको छौँ। अब यो चाहिँ विशेष गरेर अब सबै जात जातिहरूले मान्ने धार्मिक स्थलको रूपमा विशेष गरेर राई, अझै कुलुङ राईहरूले चाहिँ विशेष रूपमा चाहिँ साल्पा पोखरीले चाहिँ मान्ने गरेको। हाम्रो आदिमकालमा पिता पुर्खाहरू चाहिँ हाम्रो जुजु बाजेहरू चाहिँ यही एरियाबाट आएको कारणले गर्दा अनि यही ओरिजिन पनि यही नजिक नजिक पर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ सङ्खुवासभा जिल्ला अनि तपाईँको भोजपुर जिल्ला अनि खोटाङ जिल्ला र सोलुखुम्बु जिल्लाको सङ्गम स्थल पनि मानिन्छ।
सोलुखुम्बु जिल्ला।
अनि यो चाहिँ तपाईँको मुन्दुम ट्रेलको एन्डिङ पोइन्ट पनि हो।
ए
सुरु चखेवा भन्ज्याङदेखि अथवा यहीँबाट स्टार्टिङ मान्यो भने उता भयो। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ विभिन्न जिल्लाबाट आज पनि यो चाहिँ आज विशेष खास दिन पनि वैशाखी पूर्णिमाको दिन आइपुगेको छौँ। अब अलिक परतिर चाहिँ नि तपाईँको कुलुपङ्खु डाँडा बजारहरू लगायतको छ भने यता चाहिँ सिलिचोङ हाम्रो राइट साइड, यता लेफ्ट साइडतिर चाहिँ कुलुपङ्खु डाँडा छ। त्यो हिसाबले गर्दाखेरि पनि अब एकदमै रमणीय आन्तरिक पर्यटन प्रवर्धन हुने ठाउँ अनि धार्मिक स्थलको रूपमा रहेको छ, गरिएको रहेछ। पानी पनि अब राम्रो नै रहेछ अहिले चाहिँ। तपाईँको यो पानी कस्तो छ भने तपाईँको यहाँबाट पनि समग्रमा यो साल कस्तो रहन्छ भनेर अनुमान लगाउने, पानी भरि छ भने चाहिँ यो चाहिँ अन्नहरूको साहा छ अथवा अन्न बालीहरू चाहिँ धेरै उत्पादन हुन्छ। अनि यो चाहिँ कम छ भने चाहिँ यस काल चाहिँ अनिकाल लाग्ने रहेछ है भन्ने पनि आकलन गर्थ्यो गर्ने, त्यो चाहिँ मैले सुनेको थिएँ तपाईँको त्यो खालको पनि तपाईँको टम्म राम्रो छ भने अब हुन त अब समर सिजन पनि सुरु हुन लाग्यो, विशेष गरेर त्यो आकलन।
अहिले त टम्म छ, टम्म भने यो वर्ष चाहिँ राम्रो छ भन्ने सङ्केत पनि।
अनि यहाँ चाहिँ विशेष गरी नोक्सो कि के नोक्सो कि के भन्छ धामीलाई, बिजुवाहरू विभिन्न जिल्लाबाट आउनुहुन्छ।
धामी नक्सो
नयाँ धामी उत्रन बित्तिकै यहाँ आएर चाहिँ उहाँहरूले चाहिँ शक्ति लिने, शक्ति चाहिँ उ गर्ने, चढाउने भन्ने कुराहरू पनि विशेष नयाँ नोक्सो धामीहरूको लागि चाहिँ यो एकदमै उता खोटाङबाट पनि त्यही अनुसार उता सङ्खुवासभा भोजपुर जिल्ला, खोटाङ जिल्लाबाट चाहिँ विभिन्न जिल्लाबाट यसरी नोक्सोहरू आएर चाहिँ शक्ति लिने, शक्ति आदान प्रदान गर्ने को थलोको रूपमा पनि यो मानिन्छ, चिनिन्छ।
यहाँ आउनु, शक्ति आर्जन गर्ने। ठ्याक्कै साल्पादेखि यी माथि सिलिछो, अहिले चाहिँ ठ्याक्कै उसले छोप्या छ। हावाको वेग एकदम तीव्र गति छ।
ल है, हामी आज बुद्ध जयन्तीको दिन, पूर्णिमाको दिन
दिन सिलिचुङ डाँडा अबको 2 घन्टाभित्र टाकुरा सिलिचुङ पिक
सिलिचोङ टाकुरा डाँडा होइन हजुर, भोजपुर जिल्लाको सबैभन्दा अग्लो पिक चढ्न गइरहेको छौँ।
पिक।
यात्रा सुरु भयो।
यो चाहिँ अब सङ्खुवासभा जिल्ला, भोजपुर, खोटाङ, सोलुखुम्बु चारवटा जिल्लाको सङ्गम स्थल। हामी चाहिँ 8 जनाको टिम, जम्मा 11 जनाको टिम थियौँ। एकजना सर चाहिँ हाम्रो रेस्टमा हुनुहुन्छ, दुईजना साथीहरू फर्किनु भयो। हामी 8 जना जाँदैछौँ। जस्ट फेदमा छौँ हामी। यात्रालाई यादगार बनाउँदै हामी अहिले 1:30 कति बज्यो? 1:30 हो, 2 बज्न लागेको बेला चाहिँ जाँदैछौँ। 2 बजेर 15 मिनट गयो है गाइजहरू। ल हाम्रो साथीहरू अगाडि बढिराख्नु भएको छ है। यसरी नै बिस्तारो।
कहाँनिर पुग्नु सर हामी?
भाइ त माथि पुग्यो जस्तो लाग्यो।
हामी कहाँनिर पुग्नु सर?
अब आइहाल्यो, नसोध्नुहोस् है।
माथि चाहिँ हेर्दै।
ओके, हामी साल्पा सिलुछो टाकुराको अन्तिम बिन्दुमा लगभग 4100 मिटर हाइटमा आएको छौँ। हाम्रो भाइ हुनुहुन्छ, बबाल छ हौ भ्यू त बा। यता चाहिँ सोलुखुम्बु, यता खोटाङ, यता भोजपुर, यता सोलुखुम्बु, यता Sankhuwasabha. Wow, it's just wow, amazing.
मिटरभन्दा finally thank you, धन्यवाद।
Finally 4160 metre high अल्टिट्युडमा हाम्रो 11 जनाको टिममा 3 जना सफल भएका छौँ, जसमा हाम्रो भाइ हुनुहुन्छ, हाम्रो प्रेमचन्द्र कुलुङ sir हुनुहुन्छ।
Hello hello hello.
हामी चाहिँ साल्पा सिलुछोको चुचुरो 4160 मिटर हाई अल्टिट्युडमा हामी चाहिँ हाम्रो यात्रा, हाम्रो डेस्टिनेसन पुरा भएको छ। यतातिर चाहिँ एकदमै अहिले मौसम एकदम चेन्जेबल छ। आज चाहिँ 2081 साल वैशाख 10 गते, आज यो चाहिँ बुद्ध जयन्ती, यो पूर्णिमाको दिन पनि हो। खास समयमा चाहिँ हामी आइपुगेका छौँ। हाम्रो 11 जना साथीहरूको लागि पनि बाँकी जो चढ्न स्वास्थ्यको कारणले गर्दा बिचमा फर्कनु भयो, उहाँहरूलाई पनि हाम्रो उहाँहरूको विस, उहाँहरूको स्वास्थ्य लाभ, समग्र साथीहरू, समग्र हाम्रो परिवार, फ्यामिली र विश्व ब्रह्माण्डको जति पनि जीव जनावरहरूको होइन, हामी मानव प्राणीहरूको चाहिँ हामीले चाहिँ राम्रो होस्, रक्षा गरोस् भन्ने चाहिँ प्रार्थना गरेका छौँ। हाम्रो सरले प्रार्थना गरिराख्नु भएको छ। के कस्तो फिल गरिराख्नु भएको छ हजुरले?
मलाई एकदम मजा लागिरहेको छ अहिले। यो मेरो एउटा सपना मध्येमा एउटा के थियो भने यो सिलुछो जो चाहिँ सबै टाकुराहरूको सबभन्दा अग्लो टाकुरा मध्येमा जुन यो भोजपुर, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ जिल्लाको एकदम बिच भागमा पर्ने यो सिलुछो टाकुरामा आउने ठुलो धोको थियो जुन पुरा भएको छ।
ए हाम्रो चिन्ह भनेको।
यहाँसम्म आइपुग्दा चाहिँ अत्यन्त यो एक्साइटिङ बाटोहरू एकदम मजा लाग्ने होइन, कतै चाहिँ अप्ठ्यारा हुने, तर हरेक त्यो अप्ठ्याराहरू चाहिँ सजिलो जस्तो महसुस हुने। गाह्रोलाई चाहिँ, अप्ठ्यारोलाई चाहिँ हामीले अप्ठ्यारोको रूपमा होइन, एउटा च्यालेन्जको रूपमा लिएर हामी सबै 11 जना साथीहरूमा 3 जना यहाँ आइपुग्न सफल भएको छ। समग्र यसचोटिको हाम्रो टोलीको तर्फबाट 11 जनाकै टोलीको तर्फबाट हाम्रो मुन्दुम, हाम्रो किराँतीको यो ठुलो चाहिँ तपाईँको मुन्दुमको उद्गम स्थल सिलुछो माता पारुहाङ मिनामृदुमले चाहिँ हामी सबै टोलीलाई चाहिँ हाम्रो रक्षा गरोस्, हाम्रो चाहिँ राम्रो होस् भन्ने कामना पनि गर्न चाहन्छु। यो उचाइमा बसेर हामी कुलुङहरूले चाहिँ यो कस्तो भनिन्छ भने जहिले पनि त्यो सायाचोङमा अथवा शिर उठाउँदा चाहिँ सिलुछो साई, बुखुर्छो साई चाहिँ भन्ने गरिन्छ। पुर्खाहरूले भन्नुहुन्थ्यो, बुवा आमाले भन्नुहुन्थ्यो, आज त्यही उचाइमा हामी पुगेको छ। त्यो उचाइहरू हामी सधैँ चुमिरहन सफल रहौँ। हाम्रो समग्र टिम हामी सबै चाहिँ मानव बन्धुत्व कायम होस् भन्ने कामना गर्छु म।
यो चाहिँ अब धार्मिक हिसाबले सबै जात जातिले मानेको होइन, विशेष गरेर अब यो चाहिँ हाम्रो माझ किराँत क्षेत्रमा पर्ने भएको कारणले गर्दाखेरि राई किराँतीहरूले विशेष गरेर चाहिँ नि आस्थाको केन्द्रको रूपमा लिएको छ। र अझै हाम्रो कुलुङ राईहरूमध्ये पनि कुलुङ राईहरूको चाहिँ हाम्रो ओरिजिन यही महाकुलुङ, यही साल्पा, यही चाहिँ नि चाहिँ तपाईँको कुलुपङ्खु, यस्तै यस्तै ठाउँहरू यही हाम्रो पुर्खाहरूले चाहिँ यही ठाउँहरूबाट शिकार खेल्दै खेल्दै हाम्रो ओरिजिन भएको कारणले गर्दाखेरि चाहिँ विशेष महत्त्व रहेको छ। र आज चाहिँ खास गरी हामी अब खाँदबारी जिल्लाबाट चाहिँ हाम्रो विभिन्न कार्यालयको कार्यालय प्रमुखहरू, कर कार्यालयको हाकिम साहब, घर तथा सानो कार्यालयको हाकिम साहब प्रेमचन्द्र कुलुङ राई आफै कुलुङ, र उहाँले चाहिँ लगभग अब कुलुरिदुम पनि एकदमै वेदको रूपमा हाम्रो कुलुरिदुम चाहिँ लेखिराख्नु भएको छ, लगभग ड्राफ्ट पनि निक्लिसकेको छ। त्यो कारणले उहाँकोलाई चाहिँ मैले जसरी पनि यो मेरो ठाउँ भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ यो ठाउँमा ल्याउँछु भन्ने मैले प्रयत्न पनि गरेको थिएँ, सफल भयो, खुसी छु। त्यो आउनु भएको थियो 8 जना साथीहरूको पनि हामीले विस, अब बाँकी जो छुटिनु भएको छ, जो स्वास्थ्यका कारणले चढ्न सक्नु भएन, हामी उहाँहरूप्रति पनि उहाँहरूको फ्यामिली अनि समग्र हामीले टिमकै सफलताको रूपमा पनि लिएको छौँ। र खास गरेर चाहिँ तपाईँको अब यो चाहिँ मेरो थर्ड एटेम्प, अब आउने दिनहरूमा त अब स्वास्थ्यले साथ देला नदेला, मैले तेस्रो पटक चाहिँ मैले सफलतापूर्वक यहाँ आएँ, खुसी लागेको छ, धेरै चेन्जहरू भएको रहेछ।
सरलाई बधाई छ।
ल है हजुर, साल्पा चाहिँ
त्यो जुम गरेर साल्पा निकाल्नु पर्यो सर, यो बाटो पनि देखाउनु पर्यो, यो त तराईको पनि निकाल्नु पर्यो।
निकालिसकेँ हजुर। अब यहाँदेखि ठाउँ छैन हजुर। यो कसो अरे
बुकुर होला यो सिलिचोकै ठ्याक्कै हाइट जस्तो छ कि तपाईँको यो बुकुर।
है, तर यो त मान्छे जानु
सिलिचो सिलुछोप्तो सिलुछोप्तो बुकुर छोप्ता आम्साइ चोचो छुन्चानो भनेर चाहिँ कुलुङ पुर्खाहरूले
यो अनि यो टाकुरामा आउनु सक्छ सर?
सायद चौमाको छ सक्छ। पल्लो साइडदेखि यो
झन्डा पनि हामीले छोडिराख्यौँ। ल है बिलबाटै चाहिँ अब ए साल्पा हजुर, ल हेलिप्याड कुलुपङ्खु त्यहाँ।
यो तल साल्पा
अब यो चाहिँ हामी जाने यो ट्रेल, यो चाहिँ है हेर्नुहोस् है हजुर।
ट्रेल
ल
गजब भयो, गजब भयो आज।
यहाँदेखि ठुलो, ल we are going through this road होइन, ट्र्याक भनौँ न, रोड त।
हाम्रो चाहिँ अपेक्षा पुरा भयो,
अब यो चाहिँ साल्पा हजुर, हामी हाम्रो त्यहाँ चाहिँ साथीहरू हुनुहुन्छ।
हाम्रो ट्रेकिङ सफल भयो होइन।
अब यो चाहिँ हामी फर्किने
म त भन्छु त्यो टोली उहाँ पुगेकै छैन अहिलेसम्म।
छैन होला, हामीले more than enough photo picture video.
सालपातिर फोटो खिच्दै बसेको होइन।
ल यो लगभग संसारकै सबैभन्दा उचाइमा रहेको पानीको मूल अचम्मै लाग्दछ। यो 4000 भन्दा बढी हाइट छ यो सिलुछो टाकुरा लगभग यसको टुप्पा यहीँ नजिकै छ, तर यहाँ पानी यसरी उम्रिरहेछ। यो त अचम्मको विषय, कसरी रुख पनि छैन केही पनि छैन, तैपनि यसरी पानी उम्रिरहेछ। यो हामीले चाहिँ यहाँको सबैभन्दा हाइटमा पाउने पानी चोखिन्छौँ पनि, हामीले खान्छौँ पनि, पिउँछौँ पनि आज। र अर्को भने हामीले चाहिँ यो घरसम्म लगेर चाहिँ घरमा पनि लगिदिन्छौँ। यो अचम्मको विषय यति छ। सिलिचोकै छेउमा नाकैमा भनौँ यस्तो छ सिलिछो। अब सिलुछोदेखि वारिपारिदेखि नै यस्तो छ अहिले।
थकाइ पनि बिर्सिसकेका छौँ हामीले। यो
बाफ्रे। Be described, explained in words, just only in my heart, my memories, in my mind, in my mind.
साल्पा सिलिचोङको सबभन्दा एकदम यो चाहिँ अलिकति यो रिस्की जोन नै हो, तर बार छ र एउटा त्यहाँ अब यो पनि ठिक ठिकै।
Thank you very much. This is
अब अर्को लाभा डेन्जर लाग्ने चाहिँ अगाडि भाइले खिच्दै हुनुहुन्छ,
oh.
एउटा चाहिँ कटियो। हुन त अब यो मलाई चाहिँ हाइटदेखि डर लाग्ने भएको कारणले
एउटा जोन चाहिँ कट्यो है सबैजना।
Thanks thanks.
यता यस्तो, यता यस्तो, यता यस्तो। ल अब मुटु थाम्ने हो कि मोबाइल थाम्ने हो अब? हो त अब ऊ यो माथि जानु। हुन्छ हुन्छ। ल यता चाहिँ सोलुखुम्बु, यता चाहिँ सङ्खुवासभा हो त। अब कता जाने हामी? यता चाहिँ ऊ हामी जाने चाहिँ यता, यता चाहिँ भोजपुर रे अब हो त।
आलो छ है, आलो छुर्पी लाने हो भने।
उहाँ छुर्पी काट्दै हुनुहुन्छ। यो चाहिँ मै पार्ने ठेकी टोलुम भन्छ यसलाई।
अब यता हाम्रो चैनपुरको राबा ब्याङ्कको म्यानेजर साहब हुनुहुन्छ, एकदम ह्यान्डसम होइन, यहाँ क्यामेरै फुट्ला जस्तो भइसक्यो। केही छ हजुरको?
होइन, एकदमै रमाइलो भयो। गुरु सरले यो हाम्रो चाहिँ एक वर्ष अगाडिदेखिको प्लान थियो यहाँ आउने, साल्पा सिलिचो आउने भनेर यो भ्रमण चाहिँ हामीले पुरा गऱ्यौँ। गुरु सरलाई धेरै धेरै धन्यवाद, यस्तो रमणीय स्थल घुमाइदिनु। हामी सोलुखुम्बु जिल्ला शुद्ध टेक्न भ्यायौँ, त्यो भएर धेरै धन्यवाद गुरु सरलाई।
हजुर। ल सिलिचोङ टाकुरा यात्राको केही किस्सा सुनाइदिनुहोस्, कस्तो रह्यो?
4000 मिटरसम्म चाहिँ पुग्यो हामी।
हजुर
150 मिटर चाहिँ हामीले अलिकति स्वास्थ्यका कारणले चढ्न सकिएन।
हजुर
4000सम्म चाहिँ हामीले सफलतापूर्वक चाहिँ चढियो।
सरी, ल धन्यवाद तपाईँलाई। अब हाम्रो मिलनजी
अनि यहाँ त
हजुर सर, एकदम रमाइलो यात्रा रमाइलो भयो।
एकदमै कुल एन्ड काम मान्छे, के छ त
सरलाई धेरै धेरै धन्यवाद यात्रा तय गरिदिनु भएकोमा।
बिर्सन नसकिने क्षण केही त्यस्तो छ?
बिर्सन नसकिने क्षण चाहिँ सर भिर एकदम धेरै डेन्जर लाग्यो मलाई चाहिँ। चार पाउ टेकेर भए पनि अलिक माथिसम्म चाहिँ गइयो, त्यहाँदेखि चाहिँ नसक्ने भएर अब
कहाँ यहाँ मेरो
सिलिचोङकै क्रम माथि चढ्ने क्रमको यात्रा।
यात्रा त्यो क्रममा।
ल हाम्रो राजु भट्टराई सर झापाबाट हाम्रो चाहिँ साथी हुनुहुन्छ।
सर अब झापावासी यो ठाउँमा पहाडै पहाड एकदम रमाइलो नै भयो समग्रमा भन्नुपर्दाखेरि।
हजुर
अब यसको यहाँनिर आउन त अब एक्लै टिम बेगर त आउन सकिँदैन थियो। यसमा नेतृत्वदायी भूमिका खेल्नुहुने सरलाई धेरै धेरै धन्यवाद। यति भन्दै मेरो दुई शब्द यी पनि टुङ्गिने छ।
ल धन्यवाद धन्यवाद। ल हाम्रो लक्ष्मी ब्याङ्कको म्यानेजर साहब, अब गुरु सरको गाउँ यस्तै छ, अब यो लामो समयदेखि घुम्ने भन्ने कुरा थियो, कस्तो रह्यो ल तपाईँको अनुभव सुनाइदिनु पर्यो।
धन्यवाद। समग्र यात्रा त एकदमै रमाइलो भयो। अब भोजपुरकै अग्लो टाकुरा सिलिचोङ टाकुरासम्मको यात्रा तय गरेर हामी लामो समयदेखिको जुन योजना थियो आज पुरा भएको छ। यसमा विशेष धन्यवाद तपाईँ लगायत हाम्रो सम्पूर्ण टिमलाई नै।
बिचमा छोडेर जाने दुईजना साथीहरू अनि हाम्रो टेलिकम हाकिम साहबले के मेसेज दिन चाहनुहुन्छ त?
टेलिकम हाकिम साहबलाई आगामी टाइमदेखि चाहिँ फेरि लामो यात्रा तय नगर्नु होला।
हजुर हजुर हजुर
नेपाल टेलिकमको टावर त्यो बिचबिचमा राखिदिनु होला।
हजुर हो, कति राम्रो मेसेज।
अनि फोनमा चाहिँ बढी बुढो मान्छे हुनुभयो, धेरै नझुन्डिनु होला भन्ने म्यासेज छ।
हजुर।
अब बिचमै यात्रा छोडेर जानुहुने साथीहरूलाई पनि उहाँहरूलाई पनि यात्राको लागि आउनुभएको हो, विशेष कामले गर्दा जानुभयो, उहाँहरूको जुन कामको लागि जानुभएको थियो त्यो काम चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुहोला। हाम्रो यात्रामा चाहिँ सरले नेतृत्वदायी भूमिका खेल्नुभयो, यसो विशेष विशेष धन्यवाद तपाईँ र हाम्रो प्रेम सरलाई नै जान्छ।
अनि सिलिचोङ टाकुरा चढ्न सक्ने मान्छे एक नम्बरमा राखेको, अब बिचमा विशेष कारणले गर्दाखेरि सरले गिभअप गर्नुभयो, कस्तो अनुभव महसुस कस्तो महसुस गर्नुभयो भएको छ?
मलाई जान सकिन्छ भन्ने आँट पनि थियो, जान्थेँ पनि, तर बिचमा साथीभाइहरूलाई छोड्न सकिएन। यता साथी हाम्रो आदरणीय विवेक सरलाई स्वास्थ्य समस्या विशेष चाहिँ हाम्रो मिलन सरलाई नै अघि भनिहाल्नुभयो, चार पाउ टेकेर तलैबाट नमस्कार साष्टाङ्ग लम्पसारै परिसके पछाडि मैले उहाँहरूलाई जोगाउने, तपाईँहरू पुगेर आउने यात्रा तय गर्ने भन्ने हिसाबले
राज सर मोबाइल चार्ज गर्ने
ल धेरै धेरै धन्यवाद दिपक सर।
नै उहाँहरूलाई साथ दिएँ मैले। हस्, धन्यवाद सर।
ल विवेक सर, हाम्रो कृषि विकास ब्याङ्कको म्यानेजर साहब हुनुहुन्छ खाँदबारी शाखाको। समग्रमा यो टुर कस्तो रह्यो, ट्रेक कस्तो रह्यो, तपाईँको चाहिँ अनुभव सुनाइदिनुहोस् त। ल
समग्रमा टुर एकदमै राम्रो हैन, हामीले सोचेभन्दा रमाइलो पनि गऱ्यौँ यात्रामा हैन। यो यात्रा यसरी बन्ला यहाँबाट म अब यहाँ पूर्वको लागि त म धेरै पश्चिमको मान्छे, रूपन्देहीबाट यहाँ आएर सङ्खुवासभा आएर साथीहरूसँग यत्रो लामो यात्रामा गइएला भनेर मैले सोचेको पनि थिइनँ।
हजुर,
त्यसमा पनि गुरु सरले जुन हौसला प्रदान गरेर जानुपर्छ भन्ने हिसाबले जुन प्लान मिलाउनु भयो, जुन सबै यो योजनाको सबै गर्नुभयो, यसको लागि सर्वस्व धन्यवाद त गुरु सरलाई नै हुन्छ सबभन्दा पहिला।
होइन, त्यो त मिल्दैन नि त।
यात्रामा पनि थोरै थोरै अलिकति छेड चाहिँ माथि सिलिचो डाँडा टुप्पो चाहिँ टाकुरा चाहिँ पुग्न सकिएन, अलिकति माथि पुग्दाखेरि नसक्ने जस्तो अवस्था आएर बिचबाट तलै झर्नुपर्ने अवस्था आयो।
अनि चार्ज खोल्यो भने त देखिहाल्यो नि, त्यहाँ डाँडामा बसेर हट्दिनँ, देखिहाल्यो नि। बरु मोबाइल स्विच अफ होस्, अरूकै मोबाइलमा भर पर्दाखेरि त छोडिन्थ्यो होला नि।
र त्यहाँसम्म पनि गुरु सरले जुन हौसला प्रदान गरेर लानुभयो, यो चाहिँ हाम्रो लागि त्यति नै ठुलो कुरा थियो।
हजुरको यो यात्राको क्रममा बिर्सन नसकिने कुनै क्षण?
बिर्सन नसकिने क्षण त त्यो यात्रा टाकुरा चाहिँ छोइएन पुगिएन भन्ने चाहिँ रहने भयो मनमा, थोरै रहने भयो।
थोरै रहने भयो। हजुर,
तर जतिसम्म गयौँ जे गऱ्यौँ ठिक छ, त्यसमा पनि चित्त बुझाउनु पर्छ भन्ने ठाउँ चाहिँ रह्यो। जस घुम्दै आउँदाखेरि सङ्खुवासभा जिल्ला हुँदै भोजपुर हुँदा हुँदा हामी खोटाङको छेउ र सोलुखुम्बुको पनि टुप्पोसम्म सिमानासम्म पुग्यौँ।
सिमाना
मेरो लागि चाहिँ सोलुखुम्बु चाहिँ नितान्त नयाँ एउटा जिल्ला थपिएको छ यात्राको क्रममा।
माकुलुङ गाउँपालिका, माकुलुङ गाउँपालिका
अब गन्दै नै जाने हो भने चाहिँ म 61औँ जिल्ला पनि छोएछु है, सोलुखुम्बु जिल्ला छुइराखेको छ।
ल बधाई छ तपाईँलाई। ल ताले, ल ल thank you so much.
त्यसले गर्दाखेरि यो यात्रा यस्तै निरन्तर गर्दै जान पाइयोस् र सम्पूर्ण साथीहरूलाई यो यात्रासम्म आइयो, दुःखम सुखम जे जस्तो भए पनि रमाइलो नै भयो है। विशेष धन्यवाद गुरु सर, प्रेम सरले त्यसपछि अन्तिममा सकिँदैन कि भनेर सुरुमा भने तापनि अन्तिममा चाहिँ होइन सकिन्छ है भनेर अघिल्लो भोलिपल्टको प्लान पनि अघिल्लो दिन सार्नमा चाहिँ प्रेम सरकै ठुलो हात छ, भूमिका छ।
भूमिका छ।
नभए हामी भोलिपल्ट सार्ने प्लानमा थियौँ होइन, तर त्यो सारेर पनि पुगेर पनि त्यो बाटोमा आउनुभयो। यो पनि सबै सराहनीय नै भयो, हामी सबैको लागि रमाइलो नै भयो यात्रा।
ल ल धेरै धेरै धन्यवाद विवेक सर। के छ भाइको? ल छोटो मिठो।
म धेरै सबै सरहरूसँग आएर यसरी ट्रेकमा चाहिँ सामेल हुन पाएँ। अब धेरै खुसी नै छु। अब त्यत्रो माथि डाँडा पनि चढेर आयो।
ल धन्यवाद भाइ, धन्यवाद। अरू केही छ विशेष स्पेसल मेसेज हाम्रो?
अब 4000 उचाइभन्दा मिटर उचाइभन्दा माथिको पानी वितरण गर्ने कार्यक्रम छ अहिले।
पानी हामी
अब हाम्रो मिलन सरलाई जल स्नान यसो मुखमा नि छर्किने।
जल स्नान गर्दैछौँ। हामी उहाँ पुगेर आइएन, अब उहाँको पानी चाहिँ हामी लिँदैछौँ।
सरहरू आउनुहोस्, आउनुहोस्, बढ्नुहोस्।
मेरो चाहिँ हात अलिक ठुलो छ कि सर?
हुन्छ, म भरिदिन्छु नि त।
भरे घर लाने फाल्ट।
टेस्ट पनि छ, भरे घर लाने पनि दिन्छौँ हामी। अहिले चाहिँ यो छर्किने जल अर्पण तर्पण।
सर फोन।
ल thank you so much.
ल हाम्रो मेन अध्यक्ष सरले हामीलाई टिम लिडर, उहाँले हामीलाई यहाँसम्म ल्याउन एकदम सफल हुनुभएको छ। सरको दुई शब्द यो ठाउँको बारेमा।
धन्यवाद मेघराज सर। अब यो ठाउँ त भोजपुर जिल्लाको यो उत्तरी बेल्टको पनि सोलुखुम्बु जिल्ला र सङ्खुवासभा जिल्ला, खोटाङ जिल्लाले छोएको। अझै यो चाहिँ कुलुपङको डाँडा भन्छ। साल्पादेखि लगभग 200-300 मिटर वरतिर छौँ। हामीले 11 जनाको टिम चाहिँ सङ्खुवासभा जिल्लाबाट विभिन्न कार्यालय प्रमुखहरू लगायत हाम्रो चाहिँ नि अन्य साथीहरूको टिम 11 जनाको टिम चाहिँ हामी 2 दिन अगाडि चाहिँ यात्रा सुरु गरेका थियौँ। पहिलो दिन हामी जौबारीमा आएर बस्यौँ। हाम्रो यात्रा चाहिँ मोटरसाइकलमा रहेको थियो र जौबारीमा बसिसके पछाडि चाहिँ हामी रातको 2 बजे उठेर यात्रा गरेर चाहिँ हिजोको दिनमा चाहिँ साल्पा पोखरी आएर त्यहाँ चाहिँ हामीले पूजा आराधना गरेर चाहिँ हामीले खाजा खाई चाहिँ विभिन्न चाहिँ केही समय रेस्ट गरिसके पछाडि चाहिँ बाँकी हाम्रो 2 जना साथीहरू चाहिँ हाम्रो करको हाकिम साहब र ध्रुव सर फर्किनु भयो। बाँकी हाम्रो चाहिँ नि 9 जना साथीहरूमध्येमा हाम्रो टेलिकमको हाकिम साहब अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि अलिक पछाडि पर्नुभयो र केही समय रेस्ट गर्नुभयो। बाँकी 8 जना चाहिँ हामी सिलिचोङ टाकुरा, जुन चाहिँ भोजपुर जिल्लाको सबैभन्दा अग्लो टाकुरा 4160 मिटर हाई अल्टिट्युडको चाहिँ हामीले यात्रा गऱ्यौँ। धेरै साथीहरूले 50% भन्दा बढी यात्रा सफलतापूर्वक सम्पन्न गर्नुभयो र स्वास्थ्यको कारणले अलिकति मौसमको कारणले गर्दाखेरि सक्नु चाहिँ सबैजनाले सक्ने हो, तर त्यो विविध कारणले रात पर्न सक्ने अवस्था भएको कारणले गर्दाखेरि यात्रा टुङ्गाउनु भयो। बाँकी हामी तिनजना, हामी प्रेमकुमार राई सर, म र हाम्रो एकजना भाइ नेपाल आर्मीको कमान्डो भाइले चाहिँ सम्पन्न गऱ्यौँ। साथीहरूले भरपुर सहयोग गर्नुभयो हामीलाई विविध कुराहरूमा। विशेष गरेर त अब सबैजना साथीहरू, कार्यालयको सरहरू, प्रमुख सरहरू आउनुभयो। यो चाहिँ मेरो लागि एउटा मेरो आफ्नै ठाउँ भएको कारणले आन्तरिक पर्यटन प्रबन्धनको पनि एकदम बाँकी अब यसरी नै हुने हो, विभिन्न यो ठाउँ चाहिँ यस्तो छ भन्ने कुराहरू यसलाई पनि थप सहयोग हुने मैले अपेक्षा लिएको छु। सरहरू आइदिनु भयो, साथीहरू आइदिनु भयो होइन, मलाई विश्वास गरेर यो ठाउँ राम्रो नै पक्कै छ भन्ने हिसाबले, त्यो हिसाबले म तपाईँहरूलाई पनि पुनः धन्यवाद दिँदै यात्रा अब हाम्रो मेन डेस्टिनेसन सकिएको छ, अब हामी फर्किने क्रममा छौँ। त्यो हिसाबले गर्दाखेरि अब जाने साथीहरूलाई पनि, विशेष जाने साथीहरू र हाम्रो प्रेमकुमार टेलिकमको हाकिम साहबलाई त्यो टाकुरा सफलतापूर्वक सम्पन्न गरेको चाहिँ हामीले चाहिँ उहाँहरूलाई नै त्यसको चाहिँ श्रेय चाहिँ दिन चाहन्छौँ, होइन त हजुर सर?
हो नि, हो।
भन्दै हाम्रो प्रेम सर अब अझै
अब सुनपाती जो चाहिँ 4000 मिटरभन्दा माथि र यो चाहिँ अत्यन्त अप्ठ्यारो ठाउँमा पाइँदो रहेछ, जुन चाहिँ पूजा गर्न चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ हाम्रो भाइ, हाम्रो कमान्डो भाइले चाहिँ टिप्न सफल हुनुभएको थियो।
कमान्डो भाइले देखाइदियो।
यो हामीले झोलामा ल्याएका छौँ। यो चाहिँ सबैलाई एक थुङ्गा वितरण गरिनेछ। तपाईँ त आफैले ल्याउनु भएको झोलै तपाईँको हो। फेरि पनि यो कुलु पङ्खोमा तपाईँहरूलाई
एक थुङ्गा भन्दा पाइएन नि सर।
पाइन्छ, यो पाइन्छ।
होइन अहिले चाहिँ
अहिले मात्र यो चाहिँ यो
यो बाटोमा सुँग्दै जाने हो।
बाटोमा सुँघ्दै रमाइलो।
जलयाचन गरियो, जलयाचन गरिसकेपछि फुलको रूपमा यसको सुगन्ध अत्यन्तै राम्रो है तपाईँको।
जलाएको फुल यो एकदम पूजाको लागि प्रयोग
यो चाहिँ
माथि
गरिन्छ।
धुप तपाईँको।
एकदम धुप छरिरहेको हुन्छ कि।
ल धन्यवाद सर।
अब यो सुँग्दै सुँग्दै हामी ओह्रालो झर्छौँ र तल यो बास्ना लिँदै।
ल धन्यवाद सर।
यो चाहिँ फेरि तपाईँको हेर्नुहोस् है, यसको म एउटा ऊ पनि भनिहाल्छु।
के सकौँ? ए
अब यो एरिया चाहिँ अब तपाईँको विशेष कुलुङ जातिहरूको एकदम चाहिँ ऊ भएको बाहुल्यता भएको ठाउँ। अनि यो चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ तपाईँको यो एउटा रिचिबुङ फुल हुन्छ, यो चाहिँ खासै फुल्दैन, यो आफै एकदम राम्रो सुगन्ध दिने। अनि ऊ बेला चाहिँ तरुनीहरूलाई यो टिपेर मायाको चिनोको रूपमा दिने क्या तपाईँको। अब अहिले पर्फ्युम दिन्छौँ हामी के के विभिन्न होइन गिफ्ट, अब त्यो बेला चाहिँ तपाईँको ठ्याक्क लगाइदिने होइन आफ्नो मन परेको मान्छेलाई।
आज साथीहरूले भेटाउनु दिने भयो नि ल्याएर दिने हजुरले।
अब यस्ता पनि अब कहानीहरू कथाहरू होइन अब त्यो चाहिँ सुनिन्छ।
त्यही त हो तर मलाई पनि माया गर्छ हजुरले।
त्यो हिसाबले अब यो चाहिँ पूजाको लागि पनि एकदमै जुनसुकै जात धर्मले चाहिँ यसलाई चाहिँ विशेष त्यो अगर धुपहरूभन्दा धेरै उत्कृष्ट हो यो चाहिँ तपाईँको एकदम।
यो के हामी यसलाई बाल्छौँ नि?
कस्तो सेन्ट, दामी सेन्ट आउँछ क्या यसको।
हजुर, यो सुकाएर तट्ट तपाईँले यसो धुपको रूपमा चाहिँ बाल्नुभयो भने यति राम्रो बास्ना आउँछ है।
कस्तो सुगन्धित हुन्छ कि त्यो धुवा हो भने त सुगन्धित नहुने होइन।
स्वास्थ्य, फेरि स्वास्थ्यलाई केही समस्या भएन त्यो अगर धुपको कारणले त विभिन्न के के सुन्छौँ नि हामी, तर यो चाहिँ एक नम्बर हो। अर्को उयो धुपी पनि लानु सक्नुहुन्छ है हजुरहरूले, यो र यो मिक्स गरेर ठ्याक्कै गर्नु भने सबभन्दा बेस्ट हो विशेष पूजाआजाको लागि है।
यो धुप्पी छ, मैले हिजो टिपेर ल्याएको थिएँ, छोडेको छु।
ल धन्यवाद।
है, thank you so much. ल ल
ल अब हामीहरू रिटर्न
ल अब
हामी
हामी भयौँ है त।
हामी यात्रा यत्तिकै कन्टिन्यू
लाग्छौँ है हजुर।
ल ल ल
गरेर ओह्रालो झर्छौँ।
अनि साथीहरूले त्यो पनि धुप लान सक्नुहुन्छ है, त्यो त पाइँदैन
राज सर, ल ल
मैले टिपेर ल्याएको थिएँ।
धुपी।
ल धन्यवाद।
धन्यवाद।